यस्तो पाप लाग्छ नि तँहरू, यस्तो पापी मान्छेको फुक्क तँहरूको जिन्दगी। तँहरू कुनै दिन तँहरूलाई यस्तो पश्चाताप लाग्छ नि, तँहरूले यस्तो नराम्रो राजनीति गरेर होइन यति राम्रो राम्रो मान्छेलाई पदबाट निकालेको छ नि तँहरूलाई धेरै पाप लाग्छ क्या। तँ यस्तो खाटेको मानहरू होइन, म त तँहरू जतिले पनि नि राजीनामा दिनुपर्छ भनेर तँहरू जति पनि उफ्रिएर तँहरूले अहिले राजीनामा दिन लगाइस् नि, तँहरू भोलि पर्सि खुनको आँसु रुनुपर्छ क्या। तँहरूलाई देशको माया, यी भुत्रोको तँ सालाहरूलाई देशको माया भएको भए नि तँहरूले यस्तो कहिले पनि हुन दिँदैन थियो क्या। हामीलाई कति आफ्नो देशको माया छ क्या, तर हामी बाध्यताले हामी विदेश सक्नु परेको छ थाहा छ, किनकि हामीले जानेन नि त तँहरूले जस्तो झोला बोकेर हिँड्न हामीलाई आएन नि त, थाहा छ। तँ खातेको बानहरू तँहरू यदि तँहरूले जस्तो झोला बोक्ने भएको भए।
दर्शक तपाईँले देखिहाल्नुभयो, बिचरा उहाँ चेलीले आँखाबाट आँसु नै झार्नुभयो, जो साँच्चै नै विश्वास गरेको थियौँ हैन, यति हामीले चाहिँ मान सम्मान गरेको थियौँ, किनकि सम्मान उहाँको काम देखेर, उहाँको एउटा हिम्मत आँट देखेर हामीले उहाँलाई यति ठुलो विश्वास गरेको थियौँ हैन। उहाँ बाध्य हुनुभयो कि राजीनामा दिन, तर यत्रो बाध्य किन बनाइयो, कसले बनायो? आखिर यहाँ सरकारभन्दा ठुलो तिनै माफियाहरू हुँदो रहेछ, नै बाह्र भाइ मिडिया हुँदो रहेछ हैन। दुःख लाग्यो, मलाई पनि एकदम दुःख लागेको छ। मान्छेले जसले जे जे भनेर तपाईँले नैतिकताका कुराहरू गरिरहन्छ, कुन नैतिकताको कुरा गर्नुहुन्छ? के उनले चाहिँ वर्षौँ वर्ष चाहिँ हैन जनता र पसिनाभित्र राजनीति गरेर अकुत सम्पत्ति जम्मा गरेको थिए भने हो, नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्थ्यो। तर यहाँ कुरो अर्कै छ, यहाँ कुरो अर्कै छ। उहाँलाई त्यो कुनै ठुलो कुरो होइन, उहाँले त्यसरी राजीनामा दिनै पर्ने कुनै पनि कारणै छैन कि त्यो एउटा शेयर बजार किनबेच गरेकै आधारमा उहाँलाई नैतिकताको कुरा गर्नुहुन्छ भने यहाँ जुनसुकै अहिले यहाँ जतिसुकै ठुलो कुरा गरेर दुधले नुहाएको जस्तो कुरा गर्छ नि, कुनै पनि छैन, कुनै पनि छैन। यदि त्यस्तै कुराहरू निकाल्दै जाने भने कोही पनि छैन भने सबका सब राजीनामा दिने बस्ने, त्यसपछि अर्को सरकार आउँछ तिनीहरूको पनि छानबिन गर्ने, राजीनामा गर्ने, बस्ने। देश कसले बनाउने? देश कसले बनाउने? यो तरिकाले देश बन्दैन, यो तरिकाले बन्न पनि दिँदैन। बालेन सरकारप्रति यति ठुलो आशा थियो कि यति ठुलो आशा छ हैन कि बिचौलिया र माफिया र बाह्र भाइ मिडिया भन्दा सरकार यति लाचर हुन्छ भनेर चाहिँ सोचेको थिएन। यहाँ जसले जेसुकै भन्नु नैतिकताका कुराहरू गरेर आदर्शवादी बन्नु छैन, आदर्शवादी बन्नु छैन। किनभनेदेखि उहाँले त्यत्रो ठुलो काम बिगारेकै केही छैन। यहाँ खेल खेलिएको छ, रचिएको छ, भित्रभित्रबाट अब पक्राउ खाइने भयो भनेर उहाँलाई बाध्य गराइएको छ। यो कुरा बुझ्नुपर्छ पर्दैन। अनि यहाँ नैतिकताका कुरा गरेर चाहिँ हुन्छ, नैतिकताकै कुरा गर्ने भने यो हुँदै हुँदैन। यसरी नै सरकार आउने, यसरी गृहमन्त्री फेरेको फेरे गर्ने भने हैन, देश बन्दैन र आशा पनि टुटेर जान्छ जनताको। त्यो भएर प्लिज बलियो हुनु पर्यो, सरकार बलियो हुनु पर्यो।